नमस्कार दर्शकवृन्द, यतिखेर हामी नक्खु कारागार अगाडि छौँ। तपाईँहरूले मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ नक्खु कारागारको गेट छ र यहाँभित्र छन् रास्वपा सभापति रवि लामिछाने। र आज रास्वपा सभापति रवि लामिछानेलाई भेट्नका निमित्त रास्वपाका रूपन्देही क्षेत्र नम्बर 3 का 9 जना आकांक्षीहरू नै यहाँभित्र भेटघाटका लागि आइराखेको अवस्था छ। कतिपय भेटेर फर्किसकेका छन्, कतिपयले भेट्ने क्रम जारी छ। हामी भेटेर फर्किएकाहरूको प्रतिक्रिया जोड्दैछौँ। अब आज रास्वपाले आफ्ना उम्मेदवारहरूमध्येबाट, उम्मेदवारहरूको यो सर्टलिस्टबाट, सानो सूचीबाट, 9 जनाको सूचीबाट एकजनालाई अनुमोदन गर्नेछ। 5 बजे अन्तिम नामावली अर्थात् एकजना उम्मेदवार घोषणा गर्ने कार्यक्रम रहेको छ। हामी 5 बजे रास्वपाले के गर्छ, त्यो आधिकारिक निर्णय के हुन्छ त्यो यहाँहरूलाई देखाउनेछौँ। तत्पश्चात जसले टिकट पाएनन्, जो आधिकारिक उम्मेदवार घोषित भएनन्, उनीहरूले के गर्छन् त्यो विषयमा पनि यहाँहरूलाई जानकारी गराउनेछौँ र आधिकारिक उम्मेदवारको धारणा पनि लिनेछौँ। तर अहिलेका लागि भने 9 जना आकांक्षीहरू जसले रास्वपा सभापति रवि लामिछानेलाई भेटेर फर्किएका छन् र कतिपय भेट्न जाने क्रममा छन्, उनीहरूका धारणाहरू हामीले लिएका छौँ जुन यस प्रकार छन्। नमस्कार, स्वागत गरेँ यहाँलाई। यहाँलाई म चिन्दछु, धेरै जनताले नै चिन्दछन् र पनि नचिनेकाहरूलाई थप चिनाउनु पर्यो। आफ्नो परिचय आफै दिनु।
म पार्थिवेन्द्र उपाध्याय, अहिले उम्मेदवार आकांक्षी राजसभाबाट।
रास्वपाबाट अहिले भर्खरै रवि लामिछानेलाई भेटेर आउनु भएको छ। के कुरा भयो यहाँहरूको? दुईजना जानुभएको थियो।
पार्टीको रेगुलेसनलाई अगाडि बढाउनुपर्छ, हाम्रो चुनावी प्रक्रियालाई पनि हामी अगाडि बढाउनुपर्छ। हाम्रो चुनावी प्रक्रिया जुन निष्पक्ष रूपमा अगाडि बढ्यो, पारदर्शी रूपमा अगाडि बढ्यो, त्यो कुरा एउटा राम्रो संस्कार स्थापित भयो। तपाईँलाई कस्तो लाग्यो त्यो प्रक्रिया भन्ने कुरा चाहिँ त्यसमा बारेमा हामीसँग थोरै फिडब्याक पनि लिनुभयो। हामीले पनि हाम्रो त्यो प्रक्रियाको बारेमा हाम्रो आफ्नो जुन फिडब्याक छ त्यही फिडब्याक हामीले उहाँलाई दियौँ र तपाईँहरू टिम वर्क गरेर जानु होला, होइन, राम्ररी काम गर्नु होला भन्ने किसिमको उहाँले एउटा शुभकामना पनि दिनुभयो, एउटा सन्देश पनि दिनुभयो। त्यही सन्देश लिन हामी भित्र गएका थियौँ।
एकताबद्ध भएरै जानुहुन्छ,
एकताबद्ध भएर जान त अप्सनै भएन नि।
अप्सनै भएन होइन। एकजनाको नाममा मोहर लाग्ने हो। यहाँ अन्तिम मोहरका लागि, अन्तिम स्वीकृतिका लागि एक किसिमले भेट्न आउनुभयो।
होइन, त्यस्तो त्योभन्दा चाहिँ अनुचित हुन्छ।
अनुचित हुन्छ, उचित कुरा गरिदिनु
हामी यहाँनिर उचित के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको सचिवालयले निर्णय गर्दैछ अहिले, होइन।
हो।
यहाँमध्ये कति साथीहरूले, म आफैले रवि लामिछानेलाई अहिलेसम्म भेटेको थिएन पर्सनली, होइन, चिन्नु पर्सनली भेट्नु अर्को कुरा थियो। एकचोटि पार्टी सभापतिसँग एकचोटि भेटौँ न भन्ने हिसाबले पनि सबैले यहाँ काठमाडौँ आएको बेलामा एकचोटि भेटौँ भन्ने हिसाबले हामी एउटा के छ उहाँको स्थिति, कस्तो छ स्थिति भनेर बुझ्न जाने एउटा अर्को बाटो भयो।
परबाट चिन्नु र नजिकबाट चिन्नु।
नत्र भन्दा हाम्रो तपाईँको प्रक्रिया अगाडि बढिसकेको छ, तपाईँलाई क्लियरै छ यो प्रक्रिया अगाडि बढेछ भनेर। त्यो प्रक्रियाले केही क्यालकुलेसन गरेछ, त्यो क्यालकुलेसन अनुसार नै तपाईँको निर्णय हुने हो। यहाँ पार्टी सभापतिले टिकट लगाइदिएर के अरे टिका लगाइदिएर निर्णय हुने कुरा चाहिँ होइन।
हस्, धन्यवाद। नमस्कार, स्वागत गरेँ यहाँलाई। यहाँलाई म चिन्दछु, धेरै जनताले नै चिन्दछन्।
हस्, धन्यवाद।
कानुन व्यवसायी हुनुहुन्छ, यहाँ अहिले उम्मेदवार हुनुहुन्छ र पनि आफ्नो परिचय आफैले दिनुहोस्, तपाईँलाई नचिनेकाहरूले थप चिनुन्।
म अधिवक्ता सुलभ खरेल, अहिले रूपन्देही क्षेत्र नम्बर 3 मा हुँदै गरेको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट हामी 9 जना आकांक्षीहरू छौँ। 9 जना मध्येको एक प्रत्याशीको रूपमा मैले आफूले आफूलाई चिनाउन खोजेँ तपाईँहरूसँग।
मजबुत प्रत्याशी भन्नुपर्छ, किनभने रवि लामिछानेसँग भेट्ने अरूलाई 5-7 मिनटमा बाहिर पठाएको देखियो, तपाईँ त झन्डै 1 घन्टा बस्नुभयो। के भयो कुराकानी चाहिँ तपाईँहरूको बिचमा?
यसलाई यसरी हेरौँ, अब त्यसलाई केही कुरामा म पनि कानुनको विद्यार्थी अथवा मसँग पार्थिवेन्द्रजी पनि भित्र जानुभयो, उहाँ पनि आफैमा लयर होइन, दुईवटा कानुन व्यवसायीसँग एउटा पोलिटिकल नलेज र लिगल नलेज अलि बढी भएको हुँदाखेरि हामीले त्यसमा अलि विस्तृत रूपमा छलफल पनि गर्ने अवसर पायौँ।
कानुनी विषयमा पनि
उहाँले पनि अब त्यस विषयमा अलिकति थप जान्न पनि खोजेको हुँदा पार्टी सभापतिले नै अलि बढी टाइम लिन खोज्नु भएको हुँदाखेरि त्यो अवस्था पनि भयो एउटा। दोस्रो भने हामी पनि भित्र जाँदै गर्दाखेरि एकछिन हामीले कुर्नु पनि पर्ने अवस्था भएको हुनाले खासै त्यो उता होइन, तर 2-5 मिनट चाहिँ हामीले कुर्दै गर्दाखेरि अलिकति लामो भएको, तर हाम्रो लामो कुरा चाहिँ भयो पार्टी सभापतिसँग।
लामो भयो होइन। अतिरिक्त सद्भाव, अति अतिरिक्त चाहिँ होइन, अतिरिक्त हो।
होइन भन्नाले यो यस विषयमा त पार्टी सभापतिले को आउँछ भनेर छनक पनि दिनु भएन, मलाई आश थियो दिनुहुन्छ कि भनेर, उहाँले दिनु भएन भनेपछि उहाँले के भन्दै हुनुहुन्छ, यहाँ 2 बजे पार्टी सचिवालयमा बैठक बस्छ, त्यसपछि मैले पनि बल्ल त्यसपछि चाहिँ थाहा पाउनेवाला छु, त्यही भएर तपाईँहरू पनि त्यही अनुसार चाहिँ तयारी गर्नुहोला, सबै मिलेर जानुहोला। अब तपाईँ 9 जना यसरी आउनुभयो कि बरु पार्टीका पदाधिकारीहरूलाई चिन्दैनन्, तपाईँहरू सबैलाई नचिन्ने कोही पनि छैनन् अहिले देशैभरि।
हो।
त्यो भएको हुँदाखेरि तपाईँ पार्टीको सम्पत्ति हो, पुँजी हो, र यसलाई चाहिँ अब भोलिका दिनमा तपाईँहरूले प्रत्येक गर्ने कुराहरूमा राम्रोसँग निगरानी पनि हुन्छ। त्यस विषयमा अब तपाईँहरूले केही गलत नबोल्नु होला, गलत कार्य नगर्नु होला, भोलिका दिनमा अब 2 वर्ष पनि बाँकी छैन, अब अरू चुनाव आउन, त्यसको लागि पनि तयारी गर्नु होला। त्यस तपाईँहरूलाई सेटल गर्ने कुरामा है, अरू साथीहरूलाई पनि त्यही भन्दै हुनुहुन्छ भन्ने सुन्दै थिएँ। हामी 9 जना नै उत्कृष्ट भएको हुँदाखेरि तपाईँहरूलाई सेटल गर्नुपर्ने कुरामा यदि तपाईँले मैले टिकट पाइनँ के रे भन्ने लाग्छ भने त्यसमा पनि आपत्ति नजनाउनुहोस् भनेर भन्दै हुनुहुन्थ्यो। त्यस विषयमा हामीले चर्चा पनि एकजुटता त अवश्य देखिन्छ।
2 वर्ष छँदैछ भन्ने हो। एकजुटता देखिन्छ।
यो देखिन्छ कि देखिँदैन भनेर तपाईँहरूले हेर्न 5 बजे हजुर सबैलाई पार्टी अफिसमा चाहिँ हजुरहरूलाई निमन्त्रणा पनि गर्न चाहन्छु।
5 बजे कोर्नुपर्ने हुन्छ होइन? ठिक छ, त्यहाँ त आइन्छ। अब कानुनी विषयमा चाहिँ के परामर्श भयो त्यो अलिकति जानकारी गराइदिनुहोस् न, किनभने तपाईँहरूमाथि पनि एक किसिमको तपाईँ नै अथवा अर्को कोही अन्तिम उम्मेदवार भएर आउँदै गर्दाखेरि, टिकट लिने गरी आउँदै गर्दाखेरि तपाईँहरूमाथि पनि एक किसिमको आरोप पनि हुनसक्छ कि यहाँ कारागारमा अन्तिम अनुमोदनका लागि, अन्तिम टिका लाउनका निमित्त त जेलमै जानु पर्यो भन्ने किसिमको पनि हुनसक्छ। त्यो हिसाबले पनि यो प्रश्न तपाईँका लागि सान्दर्भिक छ कि कानुनी परामर्श चाहिँ के भयो?
यस्तो भयो, अब पार्टी सभापतिलाई जुन मैले त पोलिटिकल प्रोसिक्युसन होइन, राजनीतिक प्रतिशोध भनेर हामीले भन्दैछौँ, त्यसमा पनि अत्याधिक अभियोजन गरिदिने है। अब चाहिने भन्दा बढी मुद्दा थपिदिइसकेपछि अदालतलाई थुन्चेक बहसमा पनि गाह्रो बनाइदिने सरकारले नै, र त्यसपछि जस्तो हेरौँ न, चितवन जिल्ला अदालतमा सङ्गठित अपराध अभियोजन भएन भनेर त्यहाँको जिल्ला सरकारी वकिललाई नै सरुवा गरिदिने, राज्य त त्यसरी लागिरहेको अवस्था छ होइन।
अनि अति सक्रियताको कुरो,
त्यो लगायतको अवस्था, पहिला मुद्दा चलाउँदै गर्दा सङ्गठित अपराध नलैजाने, त्यसपछि पूरक अभियोजन भनेर सङ्गठित अपराध लैजाने गर्दै गर्दाखेरि त हो ती लगायतको मुद्दाहरू लैजाँदै गर्दा त हामीले के देखिरहेका छौँ भन्दाखेरि त राज्य त व्यापक प्रतिशोधमा छ भन्ने कुरा पनि देखिरहेका छौँ।
सम्पत्ति शुद्धिकरण,
यो अवस्था हुँदै गर्दाखेरि यसलाई भोलिका दिनमा म आफै पनि कानुन व्यवसायी भएको हुनाले अहिलेसम्म त
कानुन व्यवसाय मात्र होइन। तपाईँलाई मैले यो प्रश्न किन पनि गरे भने, घोषणै गरी किन गरे भने तपाईँ उत्तर दिन सक्नुहुन्छ। तपाईँ फेरि महत्त्वपूर्ण महत्त्वपूर्ण मुद्दाहरूमा तपाईँ हुनुहुन्छ, चाहे त्यो संसद पुनर्स्थापनाको कुरा होस् केपी शर्मा ओलीको होइन, चाहे त्यो अहिले भर्खरै मुकुल ढकालवाला केस होस्, त्यसमा हुनुहुन्छ नि तपाईँ।
हजुर हजुर म छु। अब त्यही भएर मेरो कुरा पनि भयो र म पार्टीबाट टिकट पाउँला वा हो छ हो, मैले पार्टीबाट टिकट पाउँला वा नपाउँला त्यो गौण विषय भयो, तर अब पार्टी सभापतिको मुद्दा मैले पनि हेर्ने भनेर लगभग मैले माइन्ड मेकअप गरिसकेको छु।
त्यो अनुभव छ नि तपाईँसँग, ठुल्ठुला मुद्दाहरू लडेको जितेको होइन।
अब पार्टी सभापतिलाई न्याय दिलाउनलाई मैले कुनै पनि कसरत छोड्नेवाला छैन।
ए भनेको अब यतापट्टि चुनावी मैदान त एउटा छँदैछ, न्यायको मैदानमा नि तपाईँ ओर्लिने
हो, मेरो विशेषज्ञता नै त्यतैतिर भयो र मैले अमेरिकामा बस्दै गर्दा मैले नेपालमा पनि फौजदारी कानुनमा नै मास्टर्स गरेको थिएँ। अमेरिकामा गएर एक वर्ष मास्टर्स गर्ने क्रममा मैले संवैधानिक कानुन र फौजदारी कार्यविधि अझै विशेष गरेर यस्ता बेलहरू हेरिङहरूमा, त्यसै गरेर क्रिमिनल लजहरूको केसेसहरू मैले धेरै अत्याधिक रूपमा अध्ययन गरेको हुँदै गर्दाखेरि त्यो एक्सपर्टिज यहाँ पनि काम लगाउनु पर्ने अवस्था चाहिँ अब पार्टीलाई जोगाउनु पर्ने, पार्टी सभापतिमाथिको त्यो दूषित अभियोजनहरूबाट पनि पार्टी र पार्टी सभापतिलाई जोगाउनु पर्ने हुँदाखेरि मेरो भूमिका अब केही दिनपछि त्यता पनि देख्नुहुनेछ।
सम्पूर्ण रूपमा दूषितै हो त, काहीँ केही कति छैन,
त्यो अब अदालतमा विचाराधीन पनि मुद्दा छ, सबै कुरा नभनिहालौँ हजुर, सबै कुरा बोल्न पनि मिल्दैन।
त्यो धेरै बोल्न मिल्दैन होइन। हो
तर हामीले चाहिँ अथवा मलाई पर्सनल्ली भन्नुहुन्छ भने मैले कहिले पनि पार्टी सभापतिलाई मुद्दा लाग्नु हुँदैन भनेर बोलेकै छैन।
आफ्नो तर
लाग्नुपर्छ, लाग्नुपर्छ, तपाईँ हामी सबै अन्डर the ल नै हो, कानुनभन्दा माथि हामी कोही पनि छैनौँ। तर चाहिने भन्दा बढी मुद्दा गरेर जसरी पनि थुनाउँछु, गलाउँछु है, झुकाउँछु भन्ने त यो त रुल अफ ल भएको देशमा, कानुनी शासन भएको देशमा त मान्ने हुँदैन नि त। त्यही भएर मैले मुद्दा नलगाऊ भनेर त मैले सरकारलाई भनेकै छैन, तर चाहिने भन्दा बढी मुद्दा कुन कुन मुद्दा तिमीले लगाइरहेछौ भन्ने हामीले वाच गरिरहेका छौँ भन्ने पनि हो।
जहाँ जाँदै मेरो धेरै छैन भनेको थिएँ। काङ्ग्रेस, एमाले, राप्रपा आज जितेरै आएको, राप्रपा, कङ्ग्रेस, एमाले र मधेसवादीहरू मजबुत भएको ठाउँमा तपाईँहरूले उपस्थिति जनाउन खोज्दै हुनुहुन्छ, हस्तक्षेप गर्न खोज्दै हुनुहुन्छ। सकिएला जस्तो लागेको छ टक्कर दिन पुराना शक्तिहरूलाई?
अब हामीले काठमाडौँ, चितवन, त्यसै गरेर तनहुँसम्म पनि हामी पुगिसक्यौँ।
हो,
त्यसपछि हामीले रूपन्देही क्षेत्र नम्बरमा हेऱ्यौँ भने हामीले विगतको चुनावमा हजुर इलाममा पनि हामी गयौँ, तर मैले उता पश्चिमतिरको कुरा पनि गर्दैछु हजुर।
इलाममा नि जानुभयो, जितेको मात्र कुरा गर्नुभयो।
त्यसपछि हामीले योभन्दा अगाडिको चुनावमा हामीले रूपन्देहीकै चुनाव हेऱ्यौँ भने रूपन्देही 2मा लगभग लगभग हामीले ढलाइसकेको अवस्था थियो है। अहिले अर्थमन्त्री पनि हुनुहुन्छ, लगभग उहाँलाई ढलाइसकेको अवस्था थियो हजुर।
खामो हल्ला आइसकेको थियो होइन।
खामो हल्लिसकेको थियो, जबकि त्यतिखेरसम्म पार्टी मजबुत भइसकेको पनि थिएन, सङ्गठन विस्तार पनि भएको थिएन।
हो,
हाम्रो रूपन्देही क्षेत्र नम्बर 3मै पनि हामीले 15,000 जति समानुपातिक भोट लिएर आएका थियौँ।
समानुपातिक
त्यतिखेर पनि पार्टी बलियो बनिसकेको अवस्था थिएन।
भोलि
अब आजको दिनमा पार्टी धेरै तलसम्म गइसकेको अवस्था छ। त्यो देख्दै गर्दाखेरि अब हामीलाई न्यूनतम भोट जित्नको लागि चाहिने भोट भने लगभग 28-30 हजार भनेको अहिलेसम्म भोट जति दिएको छ नि इन्टु 2 एकजनाले अर्कोलाई भन्दा हुने अवस्था छ भनेपछि त लगभग चुनाव हामीले जितिसकियो। त्योभन्दा मार्जिन चाहिँ हामीले कति ल्याउँछौँ भन्ने कुरा, त्योभन्दा बढी मत चाहिँ कति ल्याउँछौँ भन्ने कुरामा नै प्रतिस्पर्धा अहिले भइरहेको छ,
ए जित्न चाहिँ जितिसकियो, औपचारिक घोषणा हुन, अन्तिम अनुमोदन हुन मात्र बाँकी हो।
बाँकी हो। र कति मतले जित्छौँ, कति मतान्तरले जित्छौँ भन्ने कुरा चाहिँ हेर्नको लागि चाहिँ अब हामीले पर्खिनै पर्ने भयो, कार्तिक 17 कुर्नै पर्ने भयो। हस्, thank you,
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद, शुभकामना पनि।
हस्, thank you.
चिन्दछु म, तर जनताले नै चिन्नु पर्यो। यद्यपि धेरैले चिनिसक्नु भयो होला, तपाईँहरूका भिडियोहरू आइसकेका छन्, र पनि आफ्नो परिचय आफैले दिनु।
म चाहिँ लेखजङ थापा हो, पेसाले म डक्टर न्युरोलोजिस्ट हो र चाहिँ म जन्मेको चाहिँ भैरुवा अञ्चलपुरमै हो जन्मेको। मेरो स्कुलिङ भैरुवामै भयो, त्यसपछि कलेजको क्रममा काठमाडौँ भयो र अहिले मैले भैरुवा र काठमाडौँ दुइटै ठाउँमा चाहिँ न्युरो सेन्टर छ मेरो भैरुवा र काठमाडौँ, त्यहाँ काम गर्दैछु। मेरो एजुकेसन चाहिँ एमबिबिएस मैले पोखराबाट गरेँ, त्यसपछि एमडी चाहिँ धरानबाट गरेँ र डिएम न्युरोलोजी चाहिँ मैले चितवन पुरानो मेडिकल कलेजबाट गरेँ र मेरो चाहिँ हार्वर्ड मेडिकल स्कुल युएसबाट चाहिँ मैले स्कुल चाहिँ मैले त्यहाँबाट चाहिँ मैले ग्रेजुएट गरेँ। हजुर।
न्युरोमा तपाईँ ठुलै डक्टर हो भन्ने सुन्नमा आएको छ।
हजुर, अब डिएम सबभन्दा हाइएस्ट लेभलको एडुकेसन चाहिँ अचिभ गर्ने एउटा डक्टर चाहिँ म हो। हामी पहिलो ब्याच छौँ, पहिलो ब्याच चाहिँ हामी दुईजना छौँ, म सेकेन्ड हो, तर हामी चाहिँ पहिला त्यसरी सुरु गरेको चाहिँ न्युरोको डक्टर छु। हजुर,
त्यो सुन्नमा आएको छ। अनि रूपन्देहीको अवस्था के बुझ्नु भएको छ? तपाईँ स्थानीय नै भन्नुभयो होइन, त्यहाँको अवस्था अहिलेसम्मको माहौल के बुझ्नु भएको छ? किन भन्दाखेरि पहाड त निकै धेरै छ, तपाईँले चढ्नुपर्ने 5000बाट 35,000को दूरी भनेको सामान्य चान्चुने दूरी त होइन, त्यो पार गर्नुपर्ने छ। तपाईँहरूको माहौल के पाउनु भएको छ? कङ्ग्रेस एमालेको र राप्रपा जो त्यहाँबाट विजयी पनि हो, उसको माहौल चाहिँ के पाउनु?
अहिले रिसेन्टली हेर्दाखेरि चाहिँ रास्वपाको माहौल एकदमै हाम्रो फेभरमा छ। रास्वपाको माहौल चाहिँ जनताको हिसाबतिरबाट र पहिला यसलाई चाहिँ अहिले चाहिँ परिवर्तनको आशले काम गरेको छ र रविज्यूको आफ्नो अराले काम गरेको छ।
कुन तत्त्वले काम गरेछ अहिले?
अहिले जुन किसिमले हामीले त्यो रवि लामिछानेज्यूको अरा र अहिलेको यो 9जना जति पनि हामी आकाङ्क्षी उम्मेदवारहरू छौँ, हामीले गरेका यी चिजहरू सबै यो मिश्रणहरू हामी सँगसँगै हाम्रो सिनियरहरूले गर्नुभएको कन्ट्रिब्युसन्सहरू हो।
रवि लामिछानेकै नाम हो मेन चाहिँ होइन?
जस्तो पार्टीका उच्च नेताहरूले जुन एक किसिमको एउटा छवि राख्नु भएको छ, जस्तो संसदमा आफ्नो एउटा स्ट्यान्ड राख्नु भएको छ र त्यस्तै गरी उहाँहरू जनतासँग नजिक जुन भइराख्नु भएको छ र यी हाम्रो यो आकाङ्क्षी उम्मेदवारहरू डिफ्रेन्ट सेक्टरबाट आएका छौँ र त्यो मिश्रित जुन छ यो ओभरअल एउटा कम्बो प्याक नै भएको छ। तर अन्तिममा त्यही जनता नै हो। हजुर, त्यो जनताको तिरबाटको एउटा ठुलो आश छ, त्यसले गर्दाखेरि हाम्रो यो घन्टी अथवा चाहिँ हामीले चाहिँ जुन चाहिँ रास्वपा भन्छौँ त्यो चाहिँ एकदम बलियो देख्छु मैले। हजुर,
डाक्टर साहब, रास्वपा नै किन? तपाईँले भनिसक्नुभयो परिवर्तनतर्फको चाहिँ आकाङ्क्षा हो भनेर भन्नुभयो। अब रास्वपा परिवर्तनका लागि तपाईँ चाहिँ के का लागि भन्ने कुरा हो, किनभने 9 जना अरू पनि हुनुहुन्छ।
एक्ज्याक्टली हाम्रो यो म्याच जुन चाहिँ हामी वेभलेन्थ म्याच भन्ने गर्छौँ, त्यो म्याचिङ चाहिँ मेरो त्यो जुन पहिलेदेखि बच्चैदेखि मेरो हामी परिवर्तन हुनुपर्छ, नयाँ चिज गर्नुपर्छ भन्दै भन्दै डिएमसँग गर्दै आएको, त्यसले गर्दा अहिले पोलिटिकल सिनारीमा पनि त्यो हामी चेन्ज र परिवर्तन चाहिन्छ भन्ने रास्वपाको डिएनए र स्पिरिटसँग म्याच भएको भएर म रास्वपामा। हजुर, त्यो एउटा प्रोसेस, यस्तो प्रोसेस हो।
नै, मैले भनेको तपाईँ नै त्यहाँबाट जित्नुपर्छ भन्ने चाहिँ नै किन भने क्या, तपाईँ नै आउनु किन पर्यो भन्ने कुरो हो क्या।
ओके, एकदमै मैले नै जित्नुपर्छ भन्ने कन्टेक्स्टमा के हो भन्दाखेरि म त्यहाँ उठेँ भने जित्ने सम्भावना एकदम प्रबल छ।
मानिलिउँ तपाईँले पाउनुभयो भने तपाईँले फेरि
प्रबल मैले त्यहाँबाट जित्ने सम्भावना एकदम हाई हुने कारण नम्बर 1, म त्यहाँको लोकल हो, मैले त्यहाँको हर भूगोललाई मैले राम्रोसँग चिनेछु र
हावापानी माटो ढुङ्गा सबै चिन्नु भएको छ
धेरै व्यक्तिहरूसँग मेरो नजिकको सम्बन्ध छ र मैले गत 15 वर्षदेखि डक्टर भएर न्युरोलोजी भएदेखि त्यहाँनिर एउटा न्युरो सेन्टर चलाएको छु, जसमार्फत मैले हजारौँ मान्छेहरूको खुट्टा छोछु, मन छोछु र चाहिँ मन जितेर बसेको छु म त्यहाँ चाहिँ रूपन्देहीमै।
रूपन्देहीमै,
हजुर, रूपन्देहीमै त्यो बसेको छु र त्यो नभइकन
भनेको शरीर छुनु भएको छ, शरीर मार्फत हृदय नै छुनु भएको छ।
मन छोएको छु, हृदय नै छोएको छु र थुप्रै व्यक्तिहरू यस्तो हुनुहुन्छ जसले चाहिँ मलाई चाहिँ यो रूपमा चाहिँ देख्न रुचाउनुहुन्छ त्यहाँ चाहिँ। र त्यति मात्र नभएर मैले आफ्नो करियरको दौरानमा एउटा अनेस्ट मान्छे भएर मैले चाहिँ आफैले आफूलाई प्रुभ गरेको छु र साथसाथै मैले रूपन्देही अथवा मेरो ठाउँलाई यो देशमा मात्र नभएर यो संसारमै एउटा उच्च ठाउँमा चाहिँ मैले चिनाएको छु मैले चाहिँ। त्यसले गर्दाखेरि यी सबै चिजको एउटा एक किसिमको एउटा प्याकेज यस्तो बन्न जान्छ जहाँ चाहिँ म गर्छु भन्दा पनि त्यहाँको जनताहरूले डाक्टर लेखजङ तपाईँ गर्नुपर्छ, हामी जिताउँछौँ भनेर भन्नुहुन्छ। भन्न त यो मिल्दैन, विभिन्न पार्टीको व्यक्तिहरूले पनि फोन गरी गरी भन्नुहुन्छ डाक्टर लेखजङ तपाईँ उठ्नुभयो भने हामी चाहिँ तपाईँको पछि पुरै लाग्छौँ भनेर पनि भन्नुभएको छ।
फुट पार्न हो कि भित्र फेरि
त्यो चिज चाहिँ हो जस्तो मलाई चाहिँ लाग्दैन, त्यो चिज लाग्दैन। किन भन्दा कहिलेकाहीँ
त्यो सद्भाव मात्र हो।
मात्र सद्भाव हो, षड्यन्त्र होइन, सद्भाव हो।
यो एक सद्भाव हो, षड्यन्त्र होइन। यस्तो छ, म चाहिँ हेर्नु, म न्युरो गरेको, मैले फेस रिड पनि अलिअलि गर्न जानेको छु। त्यही भएर मान्छेहरू बोल्दाखेरि कुन भावले बोल्नुहुन्छ मैले त्यो अड्कल चाहिँ गर्छु। र अहिलेसम्म मैले पाएको ती उहाँहरूको बोलीमा चाहिँ जुन छ त्यसमा चाहिँ त्यो फुट पार्ने छैन।
होइन, मेरो भाव त ठिकै छ नि।
तपाईँको भाव चाहिँ एकदम राम्रो छ। तपाईँले एउटा पत्रकारको हिसाबमा मलाई ट्रिगर गर्न सोध्नु भएको कुरा हो, तर त्यसलाई म मान्छु, किनभने यसरी नै कुरा निक्लेन त हो नि हजुर।
अब कङ्ग्रेस एमाले अनि त्यहाँ मधेसवादीहरूले एक किसिमले भन्यो भने आफ्नो आधिपत्य जमाइराखेको ठाउँ हो त्यो, होइन?
हजुर हजुर,
त्यो टक्कर दिन सकिएला जस्तो लागेको छ।
एकदमै हजुर।
जोसुकै आओस्, तपाईँ आउनुहोस् अथवा अर्को आओस्,
अहिले एकदमै सकिन्छ हजुर। अहिले किन सकिन्छ भन्दाखेरि अहिले हामीले अघि बोले जस्तो निराशाले छाएको ठाउँ हो त्यो, र अहिले नेतृत्वविहीन ठाउँ हो त्यो, एकदम बुझ्नुपर्नेछ। त्यही भएर मान्छेहरूले कुशल नेतृत्व र राम्रो नेतृत्व खोजिरहेको रूपन्देही 3 हो अहिले चाहिँ। र त्यो 3मा त्यो आशा र कुशल नेतृत्व हामी 9 जना मध्ये एकजनाले चाहिँ निर्वाह गर्छौँ भन्ने धेरैलाई विश्वास भइसकेको छ। किनभने घन्टीको जुन एउटा इम्प्याक्ट छ, जुन एउटा अरा छ, योसँग सबै कुरा मिल्दै आएको भएर चाहिँ हामीले पक्का पनि त्यो ठाउँमा घन्टी चाहिँ बजाउँछौँ जस्तो लाग्छ यसपालि।
घन्टी बज्छ होइन?
हजुर,
जाँदा जाँदै तपाईँ जतिको स्पष्ट वक्ता, तपाईँ डक्टर हुनुहुँदो रहेछ, फेरि यतापट्टि बोल्नमा चाहिँ कम हुनुहुन्न फेरि। त्यो हुँदाखेरि यो अन्तिम मोहर लाउन, टिका लाउन जेलमै जानुपर्ने बाध्यतामा भएकाहरूले के चाहिँ गर्लान् भन्ने आरोप आउन सक्छ भोलि। त्यसलाई चाहिँ कसरी तपाईँहरूले चाहिँ काउन्टर दिन सक्नुहुन्छ?
यस्तो छ, यो के हो भन्दाखेरि हामी सांस्कृतिक रूपमा हामी हाम्रो सिनियरहरूलाई रेस्पेक्ट गर्दै हिँडेको मान्छे हो। कसले के बोल्नुहुन्छसँग सायद धेरै सरोकार राख्दैन।
त्यो आरोप त आउँछ, त्यो आरोप आउँछ, अनुमान छ होइन?
र अहिले होइन, आउँछ आउँछ आरोप आउन सक्छ, आउन सक्छ आरोप, आउन सक्छ आरोप, आउन सक्छ भन्छु मैले अहिले, कि नआउन पनि सक्छ।
आउन सक्छ कि आउँछ? मलाई लाग्छ आउँछ।
तर मेरो कुरा के हो भन्दाखेरि अहिले हामीले हेऱ्यौँ भने आज मैले जुन प्लेटफर्म पाएको छु त्यो प्लेटफर्म कसले गर्दाखेरि हो? रविज्यूले हो त।
रवि लामिछाने
त्यसले गर्दाखेरि मेरो त एउटा भावनात्मक र मेरो कर्तव्य के बन्छ भने मेरो सिनियरलाई गएर मैले चाहिँ एकचोटि चाहिँ उहाँलाई चाहिँ भेट्नुपर्छ, उहाँको मार्गदर्शन लिनुपर्छ। कसले के भन्नुहुन्छसँग मलाई सरोकार छैन, तर मेरो कर्तव्य के छ मैले आज त्यही निभाउन म नक्कु जेलमा छु हजुर।
पार्टीको मूल नेतृत्व हो फेरि। हस्, धन्यवाद डाक्टर साहब, शुभकामना।
Thank you हजुर, thank you so much, thank you so much हजुर।
नमस्कार, स्वागत गरेँ सर यहाँलाई।
नमस्ते सर।
अब मैले चाहिँ सबैको परिचय उहाँहरूको आफ्नै मुखबाट लिने गरेको छु।
हजुर, राम्रो राम्रो कुरा।
यहाँको नै चाहियो।
म जेबी गुप्ता, जितबहादुर गुप्ता, रूपन्देही 3, राष्ट्रिय स्वतन्त्र पार्टीको आकांक्षी उम्मेदवार।
आकांक्षी हुनुहुन्छ, जितबहादुर हुनुहुन्छ, योभन्दा पहिला जित्न चाहिँ सक्नु भएन, यसपटक चाहिँ म जित्छु भन्ने आशा अपेक्षासहित तपाईँ चुनावी मैदानमा होमिन यहाँ आउनु भएको छ। अन्तिम अनुमोदनका लागि भनौँ, पार्टी सभापति रवि लामिछानेलाई यहाँ भेट्दै हुनुहुन्छ, तत्पश्चात निर्णय हुनेछ, एउटा नाम होला। के छ त्यहाँको अवस्था? तपाईँ किनभने तपाईँ फेरि चुनाव लडिसकेको अनुभव छ तपाईँसँग।
पहिलो कुरा त अब म्याथमेटिकली चाहिँ होइन, लस हो त्यो त्यति बेला 79को, तर चाहिँ जेबी गुप्ता त्यो धरातलमा जितेको हो। किनभने म कुनै पनि राजनीतिक पार्टीमा थिएन, मेरो राजनीतिक पहिचानै थिएन। म पहिलो पटक तपाईँको राजसभा जिरो अवस्थामा हुँदाखेरि तपाईँको होमिएको मान्छे हो, तैपनि जनताले विश्वास गरेर चाहिँ लगभग लगभग 6000 मत दिए मलाई प्रत्यक्षमा होइन।
6000।
अनि त्यो क्रममा पार्टीले पनि 14,000 मत पायो चाहिँ। त्यो धरातल हामीले जितेको हो चाहिँ होइन, त्यसलाई हार्नु भन्नु मिल्दैन चाहिँ। दोस्रो कुरा अब तपाईँको आज जुन पार्टीको अवस्था छ तपाईँको विपक्षी भन्दा पनि चाहिँ तपाईँको धेरै बलियो भइसकेको छ होइन। अनि त्यसमा आधार अब जुन कुरा छ जित्ने आधार चाहिँ धेरै छ हाम्रो चाहिँ होइन। पहिलो नम्बर त विपक्षीको कर्तुतहरू नै चाहिँ हाम्रो पहिलो आधार हो चाहिँ, त्यसबाट चाहिँ जनता आजित भइसकेछ चाहिँ। अझै त्यो रूपन्देही 3 त झन् आजित भइसकेछ, किनभने त्यो पुरानो नेताहरू तपाईँको पटक पटक जिते, पटक पटक मन्त्री भए होइन, खालि तपाईँको इलेक्सन टु इलेक्सन आउने जाने क्रम उनीहरूको हुन्थ्यो होइन। अनि चुनावको बेलामा चाहिँ पैसा बाँड्ने, रक्सी मासु खुलाउने होइन, जनतालाई भ्रम फैलाउने होइन, प्रलोभन दिने त्यस्ता कर्तुतहरू गर्दै आए चाहिँ होइन। त्यस कारणले त्यो जनताहरू अब चाहिँ आजित भइसके, सचेत पनि भइसके। त्यही तिनीहरूको कर्तुत आज हाम्रो चाहिँ जित्ने आधार भएको छ। दोस्रो कुरा भने के छ भने हामी तिनीहरूभन्दा चाहिँ कुनै मामलामा चाहिँ तपाईँको कम छैनौँ। हाम्रो 9 जना आकांक्षी उम्मेदवारहरू हामी पुरानो पार्टीका कुनै पनि नेतासित चाहिँ कुनै पनि मामलामा हामी कम छैनौँ चाहिँ। पढाइको कुरै नगर्नुहोस्, तुलनै गर्नु मिल्दैन, उनीहरू एबिसिडी होला चाहिँ होइन, हामी उनीहरूको लागि मास्टर शिक्षकको रूपमा उनीहरूको लागि हामी छौँ होइन। राजनीतिक ज्ञानको कुरा छ भने राजनीतिक ज्ञानको कुरा उनीहरूको चाहिँ तपाईँको चाहिँ षड्यन्त्रको राजनीति गर्छन् होइन, हामी तपाईँको विचारको राजनीति गर्छौँ, त्यो सबै फरक छ। त्यही नै हाम्रो के लाग्छ भने जित्ने आधार हो। अर्को अन्तिम कुरा भनेको के हो भने हाम्रो रवि दाईको चाहिँ तपाईँको निष्पक्ष र जनताप्रति प्रेम जुन छ तपाईँको चाहिँ नेपाललाई चाहिँ केही गर्ने होइन, केही चाहिँ तपाईँको जुन व्यतिथि छ, भ्रष्टाचार छ नेपालमा, त्यसलाई समूल नाश गरेर चाहिँ नेपाली जनतालाई एउटा चाहिँ सुशासन डेलिभरी दिने जुन उहाँको चाहिँ सपना छ, त्यो पनि हाम्रो एउटा ठुलो जित्ने आधार हो चाहिँ। धन्यवाद।
जितिन्छ होइन?
जितिन्छ, मजाले जितिन्छ।
हस्, धन्यवाद यहाँलाई, शुभकामना पनि।
Thank you very much. Thank you.
नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्ते, thank you.
ठ्याक्क परिचय यहाँको, यहाँकै मुखबाट।
मेरो नाम पुनम, म चाहिँ मेरो बसाइ चाहिँ भैरवा, रूपन्देही क्षेत्र नम्बर 3 मा। म यो राष्ट्रिय स्वतन्त्र पार्टीका 9 जना उम्मेदवारमध्ये म एउटा आकांक्षी उम्मेदवार।
अनि के कुरा भयो रवि लामिछानेलाई भेटेर आउनुभयो सभापतिलाई?
एउटा अभिभावक र छोराछोरीको बिचमा के कुरा हुनपर्छ हजुर नै भन्नु, त्यही कुरा हुन्छ होइन?
नै मैले ठ्याक्क त्यो अनुमान लाउने भन्दा नि तपाईँसँग के संवाद भयो भनेको?
होइन, उहाँ एउटा हामी एउटा कस्तो भयो भने अब हामी रास्वपाका आकांक्षी उम्मेदवार भइरहँदाखेरि आज फाइनल हुने दिन, आज 5 बजे हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट एकजना उम्मेदवार छानिने थाहा छ हजुरलाई। अनि त्यस विषयमा हामी सबैलाई भेटेर उहाँले, हामी सबैले उहाँसँग आशीर्वाद हामीले लिन लागेको।
आशीर्वाद लिन आउनुभयो। उहाँले केही जिज्ञासा राख्नुभयो होला, तपाईँहरूले जिज्ञासा राख्नुभयो होला, त्यस्तो केही भएन?
मैले जिज्ञासा भन्दा पनि मैले उहाँलाई स्वास्थ्य सोधेँ कस्तो छ के छ होइन, र उहाँको जिज्ञासा चाहिँ के थियो भने कि हामी 9 जना एउटै हौँ होइन, हामी 9 जना एउटै हौँ। त्यो युनिटी जुन आज हामीले देखिरहेछौँ त्यो युनिटी अझै पनि कन्टिन्यू हुनपर्छ, अझै त्यो युनिटी कन्टिन्यू हुनपर्छ हाम्रो। र जो एकजना आए पनि हामी 8 जना जुन जसरी हामी भनिरहेछौँ त्यस्तै नै हामी साँच्चीकै साथ दिने हो कि होइन, त्यही थियो उहाँको जिज्ञासा।
हुन्छ, हस्, दिन्छौँ भन्नुभयो तपाईँहरूले।
Thank you. एकदमै दिन्छौँ, हामी दिन्छौँ, त्यो मिडियामा मात्रै होइन, हामी दिन्छौँ।
हस्, धन्यवाद।
हामी मिडियामा मात्रै बोलिरहेको छैनौँ, हामी दिन्छौँ, हामी 8 जना कमिटी दिन्छौँ, अगाडि देखिन्छ त्यो कुरा।
फिल्डमै दिन्छ, फिल्डमै। हुन्छ हुन्छ, हस्, धन्यवाद।
म ज्ञानु पौडेल, अहिले रूपन्देही अब सबैलाई थाहै छ, क्षेत्र नम्बर 3 मा उपनिर्वाचन हुँदैछ। त्यसको चाहिँ अब प्रारम्भिक जुन अब भनौँ उम्मेदवार हुँ, आकांक्षी 9 जनाभित्र म पनि एक हुँ।
9जनाभित्र तपाईँ नै पर्नु भएको छ।
घर चाहिँ अब रूपन्देही नै हो, सिद्धार्थ नगरपालिका वार्ड नम्बर 8। हजुर
के छ, कसरी काम गर्नुहुन्छ, त्यहाँको माहौल के छ? तपाईँ स्थानीय नै भएको कारणले तपाईँबाट जान्न चाहेको।
हजुर
ठ्याक्क अहिले म घन्टीमय छ त तपाईँहरूले भनिहाल्नुहुन्छ, त्यो बाहेक चाहिँ नि अरू अरूको अवस्था के छ त्यहाँ?
हजुर। अब यस्तो छ, अहिले वास्तवमै भन्यो भने जनताले पनि परिवर्तन चाहिराखेको अवस्था हो होइन? किनकि हामी वर्षौँदेखि वर्षौँदेखि तपाईँको यो हेऱ्यौँ नि त राज्य संरचना, अब किनभने अब दलमा भएको त विभिन्न दलमा भएका साथीहरू त हुनुहुन्छ नै, अब रास्वपा नै किन त भन्ने कुरामा पनि अब तपाईँहरूले देख्नुभयो होइन, 79को जुन निर्वाचनमा कसरी तपाईँको थोरै समयमा पनि त्यत्रो निर्वाचनमा हाम्रा सभासदहरू चुनिएर अहिले जुन अहिले हेर्दा प्रतिपक्षको जुन भूमिका दमदास भूमिका निभाउनु भएको छ र सक्षम पनि व्यक्ति त्यहाँ पुग्नु भएको छ होइन। त्यो सबैले हेरिसकेपछि के भने अहिले नेपालमा हेर्दाखेरि भ्रष्टाचारलाई जुन होइन शून्य सहिष्णुता पुर्याउने एजेन्डा त भ्रष्टाचार पनि एउटा मूल हो नि होइन। त्यसकारण सुशासन स्थापना गर्ने
यो रास्वपा नै किन, रास्वपा नै किन भन्ने कुराको यो तर्क भयो, तपाईँ नै किन भन्नेको तर्क के छ?
तर्क भयो। अब म नै किन हो भने म चाहिँ अब तपाईँको रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3 मा अब बसोबास गर्ने, मैले लामो समय सामाजिक क्षेत्र, सहकारी क्षेत्र होइन, सहकारी पनि तपाईँलाई अब थाहा छ धेरै सहकारी अहिले खतम भयो खतम भयो, त्यो होइन, डर लाग्छ।
सहकारी भन्दै डर लाग्ने अवस्था छ।
तर हामीले कारणले भित्र तर भेट्न आएछ तर लागि तर मेरो सहकारी तपाईँलाई म आह्वान पनि गर्छु, आउनुहोस् अवलोकन गर्नु।
उहाँ सहकारीकै कारणभित्र हुनुहुन्छ, तपाईँ ठ्याक्क नक्खु कारागारमा भेट्न आइरहनु भएको छ अनुमोदनका लागि, अन्तिम अनुमोदन।
नेपालकै हाम्रो सहकारी भनेको उत्कृष्ट सहकारी, 40,000 तपाईँको सेयर सदस्य भएको नेपालको उत्कृष्ट जनउत्थान, अहिले दक्षिण एसियाको नेपालबाट एउटाले मात्र सिल्भर एक्सेस पाएको छ अवार्ड।
के नाम हो? जनउत्थान। के बहुद्देश्य हो?
यो होइन बचत तथा ऋण सहकारी ऋण हो।
बचत तथा ऋण नै हो? ब्याङ्किङ कारोबार नै हो?
अब समुदायमा उत्पादनमूलक क्षेत्रमा पनि लगानी गरेको छ होइन।
ब्याङ्किङै भयो नि।
अब तपाईँले त्यहाँ जानुभयो, ब्याङ्किङ भन्दैन यसलाई, बचत तथा ऋण भनेको यसका आफ्नै मापदण्ड अनुसार हजुरले सहकारी ऐन 2074 दिएको प्रावधान अनुसार अलिकता उत्पादनमूलक क्षेत्रमा हजुर दुध पनि सहकारीमा छु, सामाजिक क्षेत्रमा अझ धेरै काम गरेको छु, एउटा एउटा जनमानससँग जोडिएको छु, त्यहाँको वास्तविक समस्या के हो, त्यहाँ के एजेन्डा छन्, के सम्बोधन गर्नुपर्छ, नीतिगत रूपमा के परिवर्तन गर्नुपर्छ, यत्रो लामो समयको अनुभवले पनि म चाहिँ त्यहाँको लागि एउटा भनौँ न उम्मेदवारी दिएको चाहिँ अब होइन।
अब बचत तथा ऋण भन्ने बित्तिकै ब्याङ्किङ भइहाल्यो। ठिक छ, जे होस् तपाईँ सहकारीमा हुनुहुन्छ, तपाईँ सहकारीमा हुनुहुन्छ, स्थानीय स्तरमा हुनुहुन्छ। तपाईँ स्थानीय नै हुनुहुन्छ, यस हिसाबले पनि तपाईँलाई थाहा होला कि चढ्नुपर्ने पहाड निकै माथि छ, किनभने 6000बाट 35,000को दूरी भनेको चान्चुने दूरी होइन।
हजुर हजुर नै त्यो चान्चुने दूरी होइन, तर के भने असम्भव छैन होइन, किनकि अहिले जनताले पनि परिवर्तन चाहिएको छ, हामीले पनि परिवर्तन चाहेका छौँ, मत पनि परिवर्तन हुन्छ होइन। रास्वपाको जुन अहिले एजेन्डा लिएर बढिराखेको छ यो किन त भने रास्वपा नै किन भन्ने कुरामा पनि त एउटा राष्ट्र बनाउने हुटुटी भएका होइन युवा महिला, अब अहिले हेर्नु न तपाईँको 9 जनामा 4 जना महिला हुनुहुन्छ प्रत्यक्ष निर्वाचनको लागि अगाडि गएको, यो त परिवर्तन हो नि त होइन। अब यसले हेर्दाखेरि कस्तो छ भने तपाईँले भने जस्तो अब त्यहाँ पहिलादेखि पुराना दलहरू होइन, अब धेरै कङ्ग्रेस एमाले मधेसी दलहरूदेखि लिएर अब राष्ट्रिय प्रजातन्त्र पार्टी सबै दलहरू हुनुहुन्छ, तर उहाँहरू प्रजातन्त्र जितेकै पनि, तर उहाँ राम्रो त्यो हुँदाहुँदै पनि रास्वपालाई एउटा विश्वास गरेर होइन अब चाहिँ रास्वपाले गर्छ, अब घन्टी बजाउनुपर्छ होइन।
कङ्ग्रेस एमाले हो, प्रजातन्त्र पार्टी त जितेकै पार्टी हो, कङ्ग्रेस एमालेको राम्रो अवस्था छ,
क्षेत्र नम्बर 3 भनेको अबको भनेको एउटा के त घन्टी, सङ्केत घन्टी जब रूपन्देहीले बजाउँछ तब यसले 84मा एउटा के गर्छ, ढोका खोल्छ, बहुमत ल्याउँछ, एउटा उत्साहित भएको छन् सबै जनताहरू होइन। अब यहाँ हेर्नुभयो भने 9 जना उम्मेदवारहरू पनि जुन प्रक्रिया छ नि छनौट प्रक्रियामै हामी जाऊँ न, योबाट हामी इन्भल्भ भयौँ। अब 9 जना जुन हामी गइराख्दाखेरिको हाम्रो एउटा समन्वय सहकार्य साझा बुझाइ होइन, जसरी पनि रास्वपा जित्नुपर्छ, जो सक्षम व्यक्ति आउनुहुन्छ परिणाममुखी नतिजा दिने, किन यहाँ कुरा त धेरै भयो नि, अहिले नेतृत्व खोजेको त परिणाममुखी नेतृत्व हो नि, त्यो केही पनि हुँदैन होइन।
घात अन्तर्घात केही हुँदैन, सिधा सिधा एकमत भएर जाने हो।
सिधा सिधा एकले अर्कालाई सपोर्ट गर्छौँ, यो वातावरण एकदमै बनेको छ, यसलाई अगाडि बढ्छौँ होइन। यो हिसाबले गइराखेको हिसाबमा मलाई लाग्छ अहिले रूपन्देही 3 का धेरै नागरिकहरू पनि आजको भन्ने हो भने 4 देखि 5 बजेमा के हुन्छ हँ, यो कार्यविधि त अब राष्ट्रिय स्वतन्त्र पार्टीले त गजबै ल्यायो होइन, सबैलाई एउटा विभिन्न विधिहरू प्रक्रियामा लग्यो, अनि त्यो प्रतीक्षा छ, प्रारम्भिक निर्वाचन पनि गर्यो, पार्टीभित्र पनि आफ्नो नेताहरूलाई को सही छ, को सक्षम छ, ग्राउन्डमा के छ, क्षमता के छ होइन, सम्बन्ध के छ, जनमानससँग सम्बन्ध के छ, जित्ने आधार के छ भनेर नै त प्रारम्भिक निर्वाचनमा नि चुनेका छन्।
त्यो प्रतीक्षा छ, त्यो प्रतीक्षा छ भन्ने लागेको छ तपाईँलाई? हेरिराखे होला। तपाईँ बोल्नमा त सिपालु हुनुहुन्छ, पहिला कुनै पार्टीमा हुनुहुन्थ्यो?
हजुर होइन, म यसरी पार्टीमा भनेर एकदमै लागेर भन्दा म सामाजिक अभियन्ताकै रूपमा अगाडि बढेँ, अनि सहकारी क्षेत्रमा मेरो भनेको तपाईँको कुनै त्यसरी बोकेर हिँड्ने भन्दा पनि मैले राष्ट्र बनाउने हुटुटीमा समाज परिवर्तनका लागि, समाज रूपान्तरणका लागि जोडिएको व्यक्ति हुँ।
कसैको झन्डा बोकिएको थिएन।
त्यसकारणले मलाई लाग्छ एउटा सपना देखिएको छ नि त, म पनि अहिले जुन खालको रास्वपामा लागिरहेको छु नि त, यो लाग्नुको के हो त उद्देश्य भने यसलाई सफल पार्नु हो कि जसरी पनि सफल पार्नु हो भन्ने छ।
पहिलोचोटि राजनीतिमा हो, पहिलोचोटि, योभन्दा पहिला कहीँ थिएन संलग्नता?
पहिलोचोटि राजनीतिमा अब त्यो भनौँ न एउटा आबद्धताको हिसाबले भनौँ न तपाईँको एकदमै भनौँ अब त्यसरी कुनै सक्रिय राजनीति मैले कहिले पनि गरिनँ, मैले रास्वपालाई नै चुनेर अगाडि बढेको छु र पक्कै पनि
नै रास्वपा जन्मिनुभन्दा पहिला झन्डा बोक्ने कुरो गरेँ मैले, कसैको थिएन।
झन्डा मैले बोकिनँ, कुनै पनि झन्डा बोकिनँ। मजाले तपाईँ बुझ्न सक्नुहुन्छ रूपन्देहीमा ज्ञानु पौडेल भनेको एउटा सामाजिक व्यक्तित्व, शान्ति स्थापनादेखि लिएर एउटा सहकारीमा राम्रो नेतृत्व स्थापित गर्ने महिला नेतृत्व हो भन्ने नै बुझ्नुहुन्छ।
कहाँबाट आउनुभयो भनेर भयो।
अब मेरो घरै त्यहीँ छ, त्यसकारण राम्रो।
हुन्छ, धन्यवाद, शुभकामना, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि है त।
हस् हस्, नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्ते, धन्यवाद।
यहाँलाई अब धेरैले चिनिहाल्छन्, मैले पनि चिन्छु र पनि नचिनेकाहरूले नै चिन्नु पर्यो, त्यसका लागि आफ्नो परिचय आफै दिनुहोस् न।
म मधु प्रसाद अर्याल, राष्ट्रिय स्वतन्त्र पार्टी रूपन्देही क्षेत्र नम्बर 3 को क्षेत्रीय सभापति र अहिले पार्टीले अगाडि सारेको उम्मेदवार चयन प्रक्रिया अन्तर्गतको एउटा प्रत्याशी।
9 जना मध्ये एकजना अहिले भनेपछि तपाईँ त सङ्गठन नै गरेको व्यक्ति, तपाईँ पनि फेरि सम्भावितहरूमध्ये अलि माथि आउने सम्भावित मान्छे हो, फेरि योभन्दा पहिला सभापति नै रहनुभएछ त्यहाँको, होइन?
हजुर,
त्यहाँको अवस्था के छ?
त्यहाँको अवस्था अहिले सङ्गठनको हिसाबले प्राय सबै वडाहरूमा सङ्गठन बनिसकेको छ, पालिकाहरूमा सङ्गठन बनिसकेको छ र जिल्ला पनि एकदमै सक्रिय ढङ्गले लागिरहेको छ सङ्गठनको हिसाबले हेर्दा। र अर्को हिसाबले हामी जनतासँग एउटा हस्ताक्षर अभियान लिएर घर घर पुगेका छौँ, वडा वडामा रास्वपा लिएर घर घर पुगेका छौँ र यो क्रममा आम त्यहाँको नागरिकहरूलाई एउटा राजनीति भन्ने एउटा खराब चिज हो भन्ने हिजोको भाष्यलाई थोरै परिवर्तन गर्न हामी सफल भएका छौँ कि राजनीति भनेको यो हाम्रो दुखद अवस्था अहिलेको चाहिँ जुन पनि विकृति विसङ्गति छ, अब सानो सानो कामको सिफारिसको लागि पनि आफ्नो मान्छे खोज्दै हिँड्नुपर्ने अवस्था छ। यो एकदमै सरल ढङ्गले गर्नु पर्ने कामलाई पनि जटिल प्रक्रिया बनाइदिएको छ र प्रशासनमा जाँदाखेरि एक किसिमको ह्युमिलेट हुनुपर्ने अवस्था छ। यसबाट चाहिँ मुक्ति खोजिरहेका छन् होइन। र शासन प्रशासन दुवै तिरबाट जनताले एउटा त्राण खोजिरहेको छ। त्यसको लागि अब रास्वपा नै यसको अन्तिम विकल्प हो भन्ने बुझिरहेको अवस्था छ।
त्यो छ है, तर अवस्था त त्यहाँको अङ्कगणित हेर्दा योभन्दा अगाडिको राप्रपा, त्यसपछि काङ्ग्रेस, त्यसपछि एमाले, मधेसवादी दलहरू, उहाँहरूको उपस्थिति त मजबुत छ नि। यद्यपि तपाईँहरू तेस्रो हुनुभयो,
अब योभन्दा अगाडि जित्नुहुने माननीयले पनि अब उहाँलाई भोट हाल्दै गर्दाखेरि पार्टी सदस्यले आफ्नो चुनाव चिन्हमा भोट हाल्न पाएका थिएनन्, त्यो सत्य हो। त्यस कारणले त्यहाँको एकदमै अरूको बलियो भएको भन्ने केही पनि होइन। हाम्रो 14,000 त्यो बेलामा पनि एकदमै एक किसिमले भन्यो भने जनतालाई विश्वास गर्नको लागि त धेरै आधारहरू थिएनन् नि, भर्खरै मात्र पार्टी जन्मिएको थियो भने 14,000 बढी हामीले समानुपातिकमा भोट नै ल्याएको हो। भनेपछि त्यो चिज त आज बढेर धेरै माथि पुगिसक्यो। त्यो ग्राफ हेर्नुभयो भनेदेखि त्यसले तपाईँहरूलाई बताउँछ कि साँच्चै रास्वपाको त्यहाँ चाहिँ जित निश्चित नै रहेछ भनेर।
उक्लिसकेको छ, घन्टी बज्छ,
हो, पक्का हो। घन्टी धेरै बजिसकेको छ। अब घन्टी बजेर चाहिँ त्यसलाई प्रमाणित त गर्नु पर्यो नि त।
अन्तिम अनुमोदन मात्र बाँकी हो।
त्यसो भन्दै गर्दाखेरि जनता
जसरी तपाईँहरू अन्तिम अनुमोदनका लागि यहाँ आउनु भएको छ उम्मेदवारीको, त्यसै गरी त्यहाँ
मैले त्यो अनुमोदनै भनिराख्दाखेरि जनताको त्यो एउटा मताधिकारप्रति चाहिँ एउटा त्यो अपमान पनि होला, अवमूल्यन होला।
अपमान जस्तो हुन्छ, त्यो अवमूल्यन हुन्छ होइन,
तर के हो भने आशा अपेक्षा हो नि, हामी दम्ब देखाउन आएकै होइन।
दम्ब देखिन्छ होइन,
हामीले त वास्तवमा उहाँहरूको अधिकारलाई सुरक्षित गर्न पनि त आएको हो नि। त्यस कारणले उहाँको मताधिकारलाई हामी सम्मान गर्दै, तर तपाईँको मताधिकार र मतदानलाई चाहिँ जोगाउने चाहिँ प्रण चाहिँ गर्छौँ है।
भनेको अवस्था सुध्रिएको छ भन्ने बाहेक अर्थ किन भनिरहनु पर्यो होइन।
किन भन्नु पर्यो होइन?
धन्यवाद। यत्तिको संयमित अभिव्यक्ति हुनुपर्छ, यत्तिको भयो भने पछि फेरि त्यो बेला त यस्तो भनेको थियौ नि भन्ने होइन, त्यति प्रश्नहरूबाट पनि त्यो जोगिन पाइयो।
पक्कै पनि होइन। हामीले अब त्यो दम्ब देखाएर राजनीति गर्नै पर्दैन होइन। हामीले एउटा विधिमा टेकेर एउटा राजनीतिक चरित्र देखाएर राजनीति गर्दै गर्दाखेरि हामीले वास्तवमा त्यो जनताले नै भन्नुहोस् कि तपाईँहरू अगाडि बढ्नुहोस् भनेर होइन। हामी अगाडि आयौँ है ल, हाम्रो पछाडि आउनुहोस् भन्नु पर्दैन होइन। त्यो चाहिँ हाम्रो तरिका नै त्यही हो कि तपाईँ अगाडि बढ्नुहोस्, हामी छौँ भनिराख्नु भएको छ। अब मैले त त्यही खेत खलिहान टोला मोहल्ला जाँदा त्यही नै सुनेको बुझेको हो।
हस् मधुजी, यहाँलाई धेरै धेरै धन्यवाद, शुभकामना पनि।
एकदमै धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
हस्, यहाँको परिचय यहाँले नै दिनु पर्यो।
ओके, नमस्ते। म कुसुम महर्जन, राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाकालीन केन्द्रीय सदस्य र गत निर्वाचनको चाहिँ नि बन्द सूचीको समानुपातिक उम्मेदवार पनि थिएँ र अहिले रूपन्देही क्षेत्र नम्बर 3 को आकांक्षी उम्मेदवार।
आकांक्षी हुनुहुन्छ। अनि के छ, के बुझ्नु भएको छ त्यहाँ रास्वपा नै किन, तपाईँ नै किन अन्तिम अनुमोदनका लागि आउनु भएको छ यहाँ होइन? नक्खु कारागारमा रवि लामिछानेलाई भेटिसकेपछि सम्भवतः मोहर यहाँबाट लाग्छ, निर्णय मात्रै तपाईँको पार्टी बैठकले गर्ने होला।
मोहर
रास्वपा नै किन, तपाईँ नै किन?
यस्तो छ, देशमा चाहिँ नि विगतको राजनीतिलाई हेर्ने हो भने जनताले एक खालको उकुसमुकुस भइसकेको अवस्था थियो होइन। अब त्यो माहौलमा एउटा विकल्प नभई हुँदैन भनेर हामी रास्वपा जन्मिया हौँ पहिलो कुरा त। अब देशको जनताले एउटा नयाँ परिवर्तन खोज्या हो भन्ने कुराको प्रमाण चाहिँ अघिल्लो चुनावमा अलरेडी दिनै सकेका छ र अहिलेको के अरे रूपन्देही क्षेत्र नम्बर 3 को हकमा हो भने ग्रामीण भेगका जनताहरूसँग चाहिँ नि यो चेतना पुगेको थिएन र अहिले चाहिँ नि हामीले यो 9 जना उम्मेदवार चाहिँ नि घर दैलो गर्दै विभिन्न ठाउँमा पुग्दै गर्दाखेरि कुना काप्चाका चाहिँ नि एउटा भनौँ न झिनो एउटा खेती किसानी गरेर खाने व्यक्तित्वले पनि अहिले देशबाट परिवर्तन खोजेको अवस्था छ र रास्वपा त्यही भएर रूपन्देही पुग्या हो।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद।